गर्छु भनेको काम 15-15 दिन भइसक्यो, कहिले गर्छौ तिमी?
सुड्डो धेरै ल्याङ नगर न भने। अनि त्यो जाँठो मेरो जालमै पर्दैन त मैले के गर्नु भने?
हे, त्यो सीमाको बुढोलाई टन्न रक्सी खुवाएर जालमा हाल्नु, त्यति नि सक्दिनँ।
मौका पाएँ त्यो पनि गर्थेँ। अस्ति भर्खर खुट्टा मर्काएर आएको छ, फेरि त्यसको स्वास्नी चाहिँ एकछिन छोड्दिनँ।
ऊ बेला एक्लै हुँदाखेरि ताल पार्न सकिनौ, अब परेन फसाद। एकातिर स्वास्नी घाँडो, लोग्नी खुट्टा खोच्याउँछ। खै यस्तो तालले के काम गर्ने?
त्यसलाई मेरो यो जवानीमा हात लाउने नबनाइकन कहाँ छोड्छु र? त्यसको त्यो सारा सम्पत्ति, त्यसको घर जग्गा सबै मेरो नाममा नपारी कहाँ छोड्छु र?
साँच्ची त्यसकी आमाले शङ्का त गरेकी छैन नि? पहिरनमा नाक खुम्चाइ भनी धोती चोलै लाएर बस। पहिला तैँले त्यो घरमा राज गर्नु पर्यो, त्यसपछि त्यसलाई लात हान्नुपर्छ।
त्यो जाँठोको सम्पत्ति हात त पारो सुड्डो भेना, त्यसपछि तपाईँ र म हङकङ घुम्न जानुपर्छ।
त्यो पनि नामर्दै रहेछ। आफूले केही नगरे साली हट साली पठाउँदा पनि केही गर्न सक्दो रहेछ।
त्यसको स्वास्नी पनि खासै टिक्ला जस्तो चाहिँ लागेन मलाई। होइन के खुसी दिनु सक्ला र?
कुरा त्यसो होइन, तेरो अगाडि साधु बनेको नि हुनसक्छ। त मैन भन्दे त्यसलाई सलाई बना।
मौका पाएँ त्यो पनि गर्थेँ। अस्ति भर्खर खुट्टा मर्काएर आएको छ, फेरि त्यसको स्वास्नी चाहिँ एकछिन छोड्दिनँ।
जसरी हुन्छ पगालेर पानी पानी बनाउनु पर्छ।
यसो रमाइलो कुराकानी गरौँ भन, कुरै अल्टर गर्छ। आफूलाई र कस्तो औडा हुन्छ, ऊ कुरै बुझ्दैन। होइन बाहिर मदानमा गएर सुत्छ जाँठो।
अब तैँले त्यसलाई रक्सी नखुवाइकन केही गर्न सक्दिनस् जस्तो लाग्छ मलाई।
त्यसलाई म केही न केही उपाय लाएर मेरो नजिक ल्याएरै छोड्छु।
त्यसले यस्तो बेलामा के सिकार गर्न सक्ला र? नानी, सिधा उम्लोले घिउ आएन भने टेढो पनि पार्नुपर्छ।
अरे त्यो भनेको त अन्तिम उपाय हो नि, त्यसको लागि त म जे पनि गरिहाल्छु नि।
ओहो सम्धिनीज्यू नमस्ते।
नमस्ते।
हामीले ज्वाइँलाई घरमा पुर्याइदिएका छौँ। धन्न त्यो अपहरणकारीहरूले माया गरेर हिर्काएछन् र नत्र भए यस बेला हजुरको छोरा माथि पुगिसक्नुहुन्थ्यो नि।
तपाईँहरू परिवारको गुण मैले कहिले बिर्सिनु। मेरो एउटै छोरो झन्नै गुमाएको, अझ बुहारी बेलैमा पुगिछन् र बचाइन्।
हाम्रो मेख मार्नलाई कान्छी बुहारी ल्याउनु भएको होला, हाम्रो त केही हलिँदैन।
होइन, के कुरा गर्नुभएको? हामीले त मानवताको नाताले त्यो नानीलाई सहयोग गरेको, सायद त्यही धर्मले गरेर आज छोरो सकुशल छ।
धर्मले हो कि मैले मेरो छोरी विधवा हुन्छ भनेर छोडेको, तिमीलाई के थाहा?
अनि सम्धिनीज्यू किन हिँडिहाल्नु भएको? म भर्खर आउँदैछु, हिँड्नुहोस् घरमा, एकछिन बसेर जानुहोला।
ल त सम्धिनी, ज्वाइँलाई यति फलफुल ल्याइदिएको छ, अब त्यही माथि लोकल अन्डा पनि उसिनेर ल्याइदिएको छ। अब ज्वाइँले मात्रै त्यतिका खान सक्नुहुन्न, अब हजुर पनि बुढी मान्छे, एउटा दुईटा अन्डा पनि हजुरले नि खानुहोस्। ल म गएँ, हस् त नमस्ते।
हस् सम्धिनी, बिस्तारै जानुहोला।
आस
फालफुल अन्डाको मुखै नदेखे जस्तो गर्छिन् यी जाँठी सम्धिनीको धन त कति फुर्ती लाग्यो भने हाम्रो धन छैन, साह्रै गरिन् यिनले।
होइन तिमी फेरि कता तेर्सेको, घरमा थपक्क नबसेर?
के गर्नु, ज्वाइँको पिर लाग्यो, एकचोटि ज्वाइँलाई टक्क लाएर भेटौँ कि भनेर हिँडेको।
त्यत्रो समय घरमा बसेर पनि फेरि किन हेर्न जानुपर्छ? भर्खरै मैले हेरेर आइसकेँ, तिमी जानु पर्दैन।
तँलाई चाहिँ जानुपर्ने, मलाई पर्दैन, तेरो मात्रै ज्वाइँ हो र?
मैले त्यसो भनेको छ र? अब बिरामीलाई आराम गर्न नि त दिनु पर्यो नि। यत्रो समयमा अब बुढाबुढी भेटेको, अब दुःख सुख कुरा गर्दै होलान्।
न ज्वाइँले कुट्ने मान्छे चिन्या छन् कि केही हुलिया बताउँछन् कि भनेर भेट्न जान लागेको।
कसले भनेको त्यस्तो कुरा? अब पछाडिबाट हानेपछि अब कसरी चिन्ने?
तँलाई कसरी थाहा भयो कहाँबाट हाने भनेर? के तैँले देखाएको थिइस्?
पछाडि चोट लगाएको भनेर ज्वाइँले भने होइन, त्यही माथि बेहोस भएको मान्छेले कसरी चिन्छ?
चाँडै पत्ता लाग्छ, त्यो अपहरणकारी पनि पत्ता लाग्छ, ज्वाइँ कुट्ने पनि पत्ता लाग्छ। अपराधीले अपराध लुकाएर कति दिन बस्न सक्छ? पत्ता लागेको दिन त्यसलाई कालो मोसो लगाएर पुलिस बोलाएर समातेर यो बेथान चोकबाट खोपासीमा लगेर पोखरीमा चपलेर त्यसभन्दा पछाडि बनेपाको डाँडो कटाइदिने हो।
होइन होइन, त्यस्तो गर्नै पर्दैन। किन गर्नु पर्यो? गर्नै हुँदैन कि त्यस्तो कुरा, नगर्नु।
ल तँ किन बरबरा कि? तँ त मेरो बुढी होस् नि, मैले तँलाई त्यस्तो गर्ने भने हो र? त्यो अपराध गर्ने अपराधीलाई पो त्यसो गर्ने भने त। त्यति मात्रै कहाँ हो र, त्यसलाई त नाङ्गे झार बनाएर सिस्नो र पानीले झ्याम्की झ्याम हानेर चौताराको त्यो बरको रुखमा झुन्ड्याइदिन्छु, बुझिस्?
होइन, यो असतीले सजाय पनि कस्तो कस्तो सुनाउँदैछ। बरु पुलिसकैमा गएर गल्ती कबुल गर्नु पर्ला जस्तो छ।
फेरि के भयो तँलाई? तँ अपराधी हो र डरा कि? तँ त मेरो आफ्नै प्यारी बुढी हो नि त, ढुक्क हो, तँलाई त म केही गर्दिनँ, तर त्यो अपराधीलाई चाहिँ भने हो के?
हो नि, त्यसलाई त्यसै छाड्नुहुन्न। बरु केही पर्यो भने म पनि छु नि। मेरो ज्वाइँलाई त्यस्तो गर्नेलाई केटा भए त्यसको स्वास्नी पहिले जाओस्, आइमै भए त्यसको लोग्ने मरिहालोस्। लो जा, म त यही सराप दिन्छु।
अरे सरापेर हुन्छ? अपराधीलाई सरापेर भुत्लो भाङ केही पनि हुनेवाला छैन। अपराधीलाई त कडाभन्दा कडा सजाय दिने हो, कठोर सजाय दिने हो। अब यसो गर, तँ छिटो घर जा, ढोका सोका सबै खुल्ला छ, बस्नु भयो भने त्यत्तिकै छन्, म ज्वाइँलाई भेटेर आउँछु। हिजोसम्म पो छोरी थिए र यसो हुन त छोरीले पनि काम गर्ने होइन, यसो ढोका खुल्लै राख्थेँ, जा।
ल ल छिटै आऊ है, धेरै नबस नि।
ल ल जा, म ज्वाइँलाई भेटेर आउँछु।
यसरी जे पनि हुन्छ नि भनेर छँदा खाँदाको बैशाखी भित्र राखेर नटेकी हिँड्न मिल्छ?
ए आमा, खास अस्ति अलिअलि सुन्ने बेला चाहिँ दुख्या हो, अब अहिले चाहिँ मलाई त्यस्तो केही अप्ठ्यारो भएको छैन क्या, ठिक भइसक्यो, दुख्न पनि छोडिसक्यो। त्यही माथि यो बैशाखी टेकेर हिँडेपछि गाउँलेले नाना थरी सोध्न थाले, कहाँ लडेको, कहिले लडेको, कसले लडाइदिएको, दुनियाँलाई जवाफ दिँदा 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 म त वाक्क दिक्क भएर मैले यो बैशाखीमा हिँड्न छोडेँ।
अँ, त्यो पनि हो। मलाई त तेरो छोरालाई के भो, कसले कस्तो के भनेर सोधेर हैरानै गरे।
त्यही त आमा, अब मान्छे पछि जवाफ दिनुभन्दा मुखै बन्द गरिदिउँ कि भनेर बैशाखी थन्काएको नि।
अब तँलाई सजिलो भाषा भने त मैले के भन्नु, तै पनि पछि नबल्झी हुन्थ्यो।
अब निको त भइसक्यो, अब तै पनि 2-4 दिन आराम गर्छु, त्यस्तो गाह्रो गरुको गर्दिनँ, उकालो ओह्रालो हिँड्दिनँ, मेलापात पनि 2-4 दिन नगर्ने विचार गरेको छु।
अब खेतबारीको काम पनि बुहारीलाई नै पठा। तँ बिमारी भएदेखि खुब बुहारीले माया गरे जस्तो देख्छु त म।
अब यो कुरा वास्तवमै भइदिए, साँच्चीकै भइदिए त हुने हो, खोइ साँचो हो कि झुटो हो।
भेनाजु,
ओहो साली, के छ, केही खबर नगरिकन आयो त नि। अनि कहिले आयो विदेशबाट?
म त आएको एक हप्ता भयो भेनाजु।
ए अब अनि कहिले फर्किने त?
अब म फर्किन्न होला भेनाजु, यतै केही गर्ने सोच बनाएको छु।
एकदम राम्रो कुरो साली, नागरिकतै त्यागेर विदेशमा बसेर विदेशीको दास बन्नुभन्दा आफ्नो देशमा केही गर्नु त धेरै राम्रो कुरा हो नि।
अनि भेना, बाटोमा आउँदा त साह्रै नराम्रो कुरा पो सुने त। यस्तो बुढेसकालमा पनि हाम्रो दिदीको मती किन भ्रष्ट भएको होला है?
भागेर बाँची मात्र, नत्र त्यसलाई म मारिदिन्थेँ होला हो। धन्न सम्झिने र ज्वाइँको कानमा पुगेको छैन, त्यस्तो काम नि गर्ने हो।
त्यही त भने, आफ्नै दिदी भनेर के गर्नु, सम्धिनी र ज्वाइँलाई त झन्डै मारे किन रे।
मसँग पनि त्यसको देखावटी माया जस्तो लाग्छ। अब छोरी पनि त्यसको र मेरो हो कि होइन मलाई त शङ्का लागेको छ। बानी व्यवहार अनुहार दनुहार पटक्कै मिल्दैन मसँग।
यतिसम्म गरेपछि कुन मुखले हजुरको अगाडि आउने होला, माइत के भनेर आउने होला? यस्तो बुढेसकालमा पनि कस्तो नराम्रो बुद्धि आएको है मेरो दिदीलाई।
छाड्देऊ साली त्यो काइतेको कुरा, त्यसको कुरा गर्नु नै ठिक छैन के। बरु तिम्रो कुरा सुनाउ न, पैसा कति कमाएर ल्यायौ अनि घर यतै बनाउने होला नि होइन?
कहाँ छ र भेनाजु मसँग पैसा? ऊ बेलामा बिहे नगरी लिभिङ टुगेदरमा बसेर विदेश गएँ,
अझै के बिग्रिएको छ र साली, बिहे गर्दा भइहाल्यो नि, उमेर गएको छैन क्यारे।
सबै पैसा विश्वास गरेर केटालाई पठाएँ। त्यसले त भित्रभित्रै बिहे गरेर छोराछोरी समेत जन्माइसकेछ। तिमी ढिला आयौ सरी भन्छ बज्या।
लौ बर्बाद भयो नि साली। अनि महिनै पछि कमाएको जति पैसा त्यसैले पठायो तिमीले?
हो नि, मेरो पैसा लगेर सस्नी छोराछोरीलाई पोसेछ। अहिले त ऋणमा छु, सकेपछि पछि तिर्छु पो भन्छ बज्या। आफू चाहिँ उहाँ कत्रा कत्रा हुने खानीले बिहे गर्छु भन्दा पनि बुढी कन्यै बसेर नेपाल आएँ।
लौ न नि साली नानी बर्बादै भइहालेछ नि। म भएको भए त्यसलाई ख्याल लागेको खुकुरीले उल्टो परेर ठाडो घाँटी लाएर रेट दिन्थेँ। अनि घडेरी त सुरक्षित छ नि होइन?
धन्न म बिचमा नेपाल आएर पास गरेको भएर त्यो घरेरी बच्यो। 50 लाखभन्दा बढी मैले पठाएको पैसा त्यसैले खाइहाल्यो।
पैसा मात्रै खाएर साली 10 वर्षसम्म तिम्रो जवानी लुट्यो, इज्जत लुट्यो। तिमीलाई बिहे गर्छु भनेर झुटो आश्वासन दिएर बुढी कन्या बनाएर राखे नि अहिलेसम्म।
म नै उस्तै त्यसको मायामा पागल भएर उसले जे जे भन्यो त्यो त्यो मान्दै गएँ।
त्यो काइतेको अहिलेको स्वास्नीलाई अगाडि राखेर केही भन्यौ?
के हुनु नि, बिहे भएको छैन भनेर दुई जिउको बनाएर मन्दिरमा लगेर 3 वर्ष अगाडि बिहे गरिसकेछ।
बर्बादै भयो नि साली। पैसा कमाउनुको लागि भनेर यसरी लामो समय विदेश बस्नु पनि ठिक होइन रहेछ नि। धेरै विदेश गएका केटाहरूको पैसा केटीहरूले लुटेर भागे, गायब भए भनेर सुनेको थिएँ। अहिले आफ्नै सालीको पैसा केटाले लुट्यो होइन त।
भेना, तपाईँ पनि पिरमा हुनुहुन्छ, म झनै पिरमा छु। त्यही भएर तपाईँसँग यसो दुःख सुखको भारी बिसाउँ भनेर आएकी।
ल साली काइता भयो, मलाई पनि एक्लै भएर विरक्त लागिरहेको थियो। अब बाहिर बसेर के कुरा गर्नु, जाउँ भित्रै बसेर चिया खाजा बनाएर खाउँ साली बिना। ल होइन।
हेर छोरी, साँढेको फुल कहिले झर्छ र खुवाउला भनेर अर्काको सम्पत्तिमा आश नगर।
हेर्नुहोस् मम्मी, त्यो घरमा मेरो धेरै रात दिन लगानी भएको छ। हजुरको छोरी बर्गर पिज्जा मोमो खाने मान्छे, चाउमिन खाने मान्छे, त्यो घरमा मैले गुन्द्रुक ढेँडो त्यो के भटमास के के खाएर बस्नु परेको छ।
ल अब घर हिँड, जे जे खान्छस् म पैसा दिउँला, तर इज्जत चाहिँ नफाल है।
हेर्नुहोस् मम्मी, आजभोलि के पैसा चल्छ कि पैसा चल्छ? अनि म पछि चाउरी परेपछि कसले हेर्छ? कि त घडेरी नै बेचेर विदेश हानिनु पर्यो।
गलत बाटोबाट कमाएको पैसाले भलो हुँदैन छोरी, अरूको सराप लाग्छ, आँसु लाग्छ।
हेर्नुहोस् मम्मी, तपाईँको काम मलाई जन्माउनु थियो जन्माउनु भयो, हुर्काउनु थियो हुर्काइसक्नु भयो, सकियो। यहाँ सबै कुरा पैसाले चल्छ, त्यसैले म धेरै पैसा कमाएर धनी बन्न चाहन्छु, बुझ्नुभयो?
कतै त्यो धनले तेरो ज्यान त जाने होइन छोरी।
मै हुँ भन्नेलाई पनि ठाडै निलेर तेर्सो निकालिदिन्छु म। देश अनुसारको भेष र समय अनुसारको चालचलन गर्न मैले राम्रोसँगले सिकेको छु। अहिले जुन ठाउँको मान्छेले नि मलाई नराम्रो भनिरहेको छ नि मम्मी, त्यही ठाउँको मान्छेलाई पछि मलाई नै नमस्ते भन्ने बनाएर छोड्छु म।
ढेँडो रोटी खाएरै भए पनि, टालेको लुगा लगाएरै भए पनि के भयो त, हामी गरिब भए पनि अर्काले औँला नठहराओस् न छोरी।
तपाईँको यही आदर्शले गर्दाखेरि आज मेरो यो हालत भएको, नत्र त म पहिल्यै जन्मिँदा धनी भइसक्थेँ नि।
अब मैले चाहिँ गर्नु के पर्यो, तँलाई पढाएकै छु, सबै कुरो फेसिलिटी दिएकै छु, के चाहियो?
पढेर को ठुलो भएको छ अहिले त दाम कमाउनु पर्छ। जुन अहिले म हिँडिराखेको बाटोमा तपाईँ जवानीमा हिँडिदिएको थियो भने आज हामी रोडमा होइन मम्मी, करोडमा हुन्थ्यौँ, करोडमा। अहिलेसम्म हामी दुवैजना मालामाल भइसकिन्थ्यो।
चुप लाग।
अय्यो,
छे थु, तेरो यस्तो घटिया सोच रहेछ। तेरो यो घटिया सोच देखेर त मलाई छोरी भन्नु पनि घिन लाग्छ।
सत्य तितो हुन्छ मम्मी, समयलाई पछ्याउन नसक्नु त्यो तपाईँको गल्ती हो। जुन त्यो गल्ती म दोहोऱ्याउन चाहन्न, बुझ्नुभयो?
जा जा जा, मरे पनि खाँचो छैन, आजदेखि मलाई आमा भन्नु पर्दैन, जा।
अब यसै भएन त्यसै भएन साली, तिमी सधैँभरि मैसँग बस, अब म पनि एक्लै छु, मलाई पानी तताएर दिने पनि कोही पनि भएन के। छोरी पनि ज्वाइँसँग गइहाली।
सधैँ बस्ने बारे चाहिँ सोच्नै पर्छ भिनाजु, तर म एक दुई महिना चाहिँ यतै बस्छु। फेरि गाउँ समाजले के भन्लान्, दिदी कहिले जाली र बेला आउला झैँ भएको रहेछ भन्छन् कि गाउँलेले।
अब भने के भयो त, उसै नै तिमीमाथि मेरो आधा हक छँदैछ, साली आधी घरवाली भने तिमीलाई थाहा छँदैछ। हेर अब मैले मेरो बुढी हुँदाहुँदै बुढीमाथि सौताल्न खोजे त होइन नि तिमीलाई। हेर साली, अब भिनाजु यत्तिकै बिग्रेको यत्तिकै नासिएको हेर्न सक्छौ भनेदेखि मेरो भन्नु केही छैन।
त्यो त बिस्तारो समयले देखाउला नि। अहिले त म आफै टेन्सनमा छु। त्यो गदासँग कसरी पैसा असुल्ने मैले सोच्नै सकेको छैन।
त्यो काइतेले तिम्रो पैसाले पक्का पनि अन्त कतै जग्गा जमिन जोडेको हुनुपर्छ। अब खाएर मात्रै त त्यत्रो पैसा सक्यो होला त भने।
खै अहिले कोठामा हेर्न जाउँ न भन्यो भने निर्गिनी पाराले बसेको छ, उल्टै दुःख देखाउँछ। त्यसले न आफन्त कसैकोमा लगेर पैसा लुकाएको पो छ कि?
होला होला, पक्का होला, कतै न कतै त्यसले लगेर लुकाएकै हुनुपर्छ। तर हेर साली, पाप लुकाएर लुक्दैन, कुनै न कुनै दिन त निस्किन्छ निस्किन्छ। देखिनौ तिम्रो दिदीलाई पाप लुकाएर लुक्यो त।
यस्तो खालको सम्झिनी त शत्रुलाई पनि नपरोस्।
अपराधी ज्यान मारा मैले भेट्न पाएको भए त तीन टुक्रा पार्थे। आफ्नै ज्वाइँलाई पनि कुटी कुटी मार्न खोज्दी रहेछ।
आफ्नै छोरीलाई विधवा बनाउनु खोज्ने हो। ज्वाइँ मन नपरे छोरी अन्तै बिहे गरिदिए भइगयो नि।
खै कोही कोही मान्छेको दिमागमा पनि राक्षस पसेको हुँदो रहेछ, तर बाहिर लाग्ने आइमाईको भर हुँदो रहेनछ।
त्यही केटाले उचालेर त यस्तो गरी होला नि।
मलाई यस्तो गर्नेको त कहिले भलो नहोस् भगवान।
अब त छोरीले पनि चेत खाइ होला नि। उहिले आमाको कुरा सुनेर हेला गरेको होइन र?
मलाई माया गर्नु पर्दैन, उनीहरूको लोग्ने स्वास्नी मिलेर हाँसी खुसी बसेको देख्न पाएँ भने मलाई अरू केही चाहिँदैन।
सबैको परिवार मिलेर हाँसी खुसी बसेको देख्दाखेरि मलाई आनन्द लाग्छ के।
हिँड्नु जीवन दा, हिँड्नु।
आमामामामामामामा, विदेश गएर आएपछि मान्छे पनि विदेशी जस्तै हुन्छन् कि क्या हो? मनै थाम्न सकिनँ। आफू त आसे आस लागिरहन्छ, मनै थाम्न सकिनँ।
के राम्री हुनु म? उमेरले 30 काटिसके, बरु तपाईँको हेर्ने नजर चाहिँ राम्रो होला।
के गर्छौ त नानी? केटाले धोका दिइहालेछ, मसँग बिहा गर्छौ त? तिमीले विदेशबाट पैसा कमाएर ल्याइहालेका छेउ, तिम्रो पैसाले घर बनाउने, म एउटा बच्चा बनाउने।
छि, कस्तो मातेको कुरा गरेको। छोरी जस्तो मान्छेसँग यस्तो कुरा गर्न लाज लाग्दैन तपाईँलाई?
के कुरा गरेको तिमीले? तिमी 10-10 वर्षसम्म एउटा केटासँग बसेर विदेश जान हुने, म त तिमीलाई कान्छी बनाउँछु भने अनि के को लाज हुने मलाई?
ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेद्छ भन्थे, साँच्चै हो रहेछ। छि, मलाई त तपाईँको कुरा सुन्दै उल्टी आयो।
ए नानी सुन न सुन, त्यत्रो वर्ष विदेश बसेर आएकी एउटा चक्लेट त दिएर जाऊ, दिनभरि चुसेर बस्छु क्या। आफू त आसे आस लागिरहन्छ। कति राम्री भएर आएकी यसलाई त।
नानी पो आइछौ त, नमस्ते। अनि किन बाहिर बसेकी त? ढोका खोलेर भित्र जानु पर्दैन? छोरा बुहारी चाहिँ कता गएछन्?
अघि नै म आउँदादेखि नै ढोका त बन्द देखिरहेको थिएँ। अब एक्लै के भित्र गइराख्नु भनेर म त यहाँ यसो चिसो हावा खाँदै बसिराखेको नि आमा।
ए तिमी भोकाएर आएकी हौली, भित्र हिँड नि त, खाजासाजा बनाउँछु खाऊ।
भित्र होइन, अहिले कोही नभएको बेलामा एउटा विशेष कुरा गर्नु थियो आमा हजुरसँग।
कस्तो विशेष कुरा नानी, भन न, कस्तो कुरा हो?
बुहारीलाई विश्वास गरेर ताला चाबी नसुम्पिनुहोस् र छोरालाई पनि एकान्तमा सँगै हिँड्न नदिनुहोस्।
होइन, के भन्दैछौ नानी तिमी? उसैको हक अधिकार त हो।
त्यो पनि त्यही आमाकी छोरी हो। अहिले पानीमाथिको ओभानो बन्न खोजेकी मात्र हो त्यो। यो सारा षड्यन्त्रको पछाडि त्यसको पनि हात छ।
होइन, तिमीलाई कसले भन्यो यो सब कुरा?
मैले सबै कुरा थाहा पाइसकेँ, सुन्नुहोस् कुरा।
ए त्यसो भए म पनि अब चलाख हुनु पर्यो होइन? सबै कुरा बुझेँ मैले, थाहा पाएँ, बुझेँ।
ओ कान्छीमाया, ल ठिक छ, यहाँ आऊ। हेर, तिम्रो छोरीले मेरो छोरी ज्वाइँ र सम्धिनीको जति सेवा गर्ने गरिसकी, अब त्यहाँ राखिराख्नु पर्दैन, त्यसलाई फिर्ता बोलाउनुहोस्।
अब के गर्ने, मैले जति सम्झाए पनि जति बुझाए पनि टेर्ने होइन। छिमेकीले कुरा काट्छ, इज्जत जान्छ भने पटक्कै टेर्दैन।
टेर्दैन? तपाईँको छोरीलाई गाउँले कसैले पनि राम्रो मान्छे भनेर चाहिँ भन्दैनन् है, गतिलो मान्छे भनेर चाहिँ भन्दैनन्। अरूको खायो, धुत्यो, लुट्यो, सुत्यो, के के हो के के। हेर्नुहोस्, मेरो कुरा मान्नुहुन्छ भनेदेखि एउटा गतिलो भुस्तिग्रे खोजेर बे गरिदिनुहोस्। अर्को वर्ष त यही पिँढीमा बसेर तपाईँले नातिलाई तेल लगाइराख्न पाउनुहुन्छ।
तपाईँले भने जस्तो रहर त मलाई पनि कहाँ नभएको हो र, छोरी नै आची खानै पऱ्यो। के गर्नु हजुर, तपाईँको बुढी र मेरो छोरी एउटै ट्याङको मुला निक्ले।
अब कलियुगमा चाहिँ मान्छेहरू बौलाउँछ भन्थे बुढापाकाले। मान्छे बौलाउन चाहिँ हाम्रै गाउँबाट सुरु भयो। खै के गर्ने गर्ने?
केही नगर्ने। यो मिडियाबाजी पुलिस केसले आफ्नो आङ कनायो आफैलाई छारो भने जस्तो तनाव मात्र हुन्छ। अब युट्युबरहरूले थाहा पायो भने घरमा आउँछन्, भएको नभएको कुरा सोध्छन्, तपाईँको बेइज्जत मात्रै हुन्छ। यसरी यो नाना भाती गर्नुभन्दा बरु चुप्प लाएर बसौँ। युट्युबरले समाचार बनाउँछन्, हामीलाई के फाइदा भन्नु त? हाम्रो इज्जत जान्छ, उनीहरू डलर कमाउँछन्।
मान्छे चिन्न नसक्नु मेरै गल्ती हो ज्वाइँ साहब। यसरी सँगै खाएर एकै ठाउँमा बसेको मान्छेको मन मैले पढ्नै सकिनँ।
अहिले मान्छे धनको लागि जे पनि गर्ने भइसके। मान्छेसँग इमान जमान भन्ने कुरा केही पनि बाँकी छैन। त्यसरी अर्काले रगत पसिना बगाएर विदेशमा कमाएको सम्पत्ति नष्ट गर्ने अपराधीलाई कहिले पनि भलो हुँदैन, बुझ्नुभयो?
बिहे गरौँला, घर बनाउँला, हाँसी खुसी जीवन कटाउँला भनेर कत्रो ठुलो सपना बोकेर नेपाल आएको म। अहिले सारा सपनाहरू चकनाचुर भए।
सबैको सबै सपना पुरा हुन्छ भन्ने पनि कहाँ छ र? मेहनत गर्दैमा सबै फल पाइन्छ भन्ने पनि छैन। भाग्यमा जे लेखेको हुन्छ त्यो मात्रै प्राप्त हुने कुरा हो। धन्न मान्छे बेलैमा चिन्नु भएछ, नत्र बिहे गरेपछि त्यसको कर्तुत तपाईँले थाहा पाउनु भएको भए सारा जिन्दगी छटपटिएर बाँच्नु पर्थ्यो।
अहिले पनि मेरो इज्जत त कहाँ छ र? उही सँगै बसेर विदेश गएको सबै गाउँलेलाई थाहा छ। मात्र एउटा बिहे नभएको त हो नि।
अब यसलाई ठुलो शिक्षा मानेर अगाडि बढ्नुहोस् सानीमा। जिन्दगी अझै पनि छ तपाईँको, अझै सुन्दर भविष्य बन्न सक्छ, राम्रो जिन्दगी कोर्न सक्नुहुन्छ, बुझ्नुभयो?